नमस्ते सबैजनालाई। धेरै सञ्चार माध्यमहरूमा साथीहरूले पनि धेरै मेसेज कल गरेर "सुमना, तिमी क्याबिनेटमा जानला हो, यो गरेको हो, त्यो गरेको हो" भनेर सोधिराख्नु भएको छ। साथीहरू, मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि स्वप्न नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो। त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेटलाई मेरो धेरै शुभकामना छ। मेरो बारेमा धेरै भ्रमहरू पनि छरिएको छ। अब मैले सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ, अब हामीले सत्ता होइन सेवा सोचौँ। हरेकचोटिको परिवर्तनमा समस्या यही भएको छ, जहिले पनि पावर पावर मात्रै भनेको छ र भएका जति पनि पावर सेन्टरहरूले कोअप्टेसन गरेर लगिदिएको छ। होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ है, कुर्सी होइन कर्म सोचौँ। हामीले हाम्रो यो परिवर्तनलाई जसरी भए पनि सक्सेसफुल गर्नै पर्छ, यो सक्सेसफुल हुनै पर्छ। यो भविष्यले र अब नाम होइन काम गर्नुपर्छ है। त्यसैले मैले अनुरोध के गरेँ, यो धेरै भ्रामक मैले देखिरहेको छु कुराहरू, त्यो भ्रममा चाहिँ नि तपाईँहरू कोही पनि नपरिदिनु होला। म क्याबिनेटमा जान ला छैन, तर यो विद्रोहलाई सक्सेसफुल बनाउन मैले फेरि भने हाम्रा भाइ बहिनीहरूको यस्तो उहाँहरूको दाह संस्कार नसकेको बेलामा यो कसैले यसलाई अवसरको रूपमा ल अब चाहिँ सत्तामा जान्छु, अब चाहिँ यो गर्छु त्यो गर्छु होइन कि यो विद्रोहको स्पिरिटलाई बुझेर अब म जस्तो अवसर पाएको काम गरेको मान्छेहरू चाहिँ नि अब हामी ब्याकसिटमा बसेर युवाहरूलाई सक्सेसफुल बनाउनलाई र यो भविष्यलाई एउटा मेसेज पनि दिनलाई के तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ सहयोग चाहिन्छ, हामी जस्तो मान्छेहरू बस्ने होइन, मभन्दा ओल्डर जेनेरेसन लाइनमा लाएर बसेर अब सहयोग गर्ने हो। त्यसकारण मैले यो चाहिँ नि सबैजनालाई क्लियर होस् भनेर म तपाईँहरू यो लाइभ मार्फत जोडेको छु। हस्, नमस्कार।